यहाँ सबै भाषण दिन आउँछन् तर सर्वहाराको लागि आवाज कोहीले सुन्दैन। गरिबको न्याय कसैले सुन्दैन। गरिबको न्याय मारिन्छ यहाँ। एउटा पैसा पाओस्, एउटा पावर, एउटा सत्ता शक्तिको आडमा यहाँ जे गर्दा पनि हुन्छ, तर सर्वहाराले न्याय पाउँदैन। यति महँगो भयो मेरो देशमा न्याय पाउन।
त्यही मलेसियाबाट काठबाट ल्याएको ढोकाबाट निस्किनै नपाइकन तानेर तारबाट उ गर्नु पर्यो। तर त्यो म जस्तै आमा हो, तर त्यसलाई म त्यहाँ माथि थिचेर त्यसको साथ चाहिँ म निभाइदिन्छु। हजुर, आर्जु राणालाई त्यसलाई अहिले मेरो हो घाँस दाउरा गरेको पैसा दुनियाँ ठगी भएर भनिस् र हिजो लबिछाने जेलभित्र हाली सबैले पेलेर 84मा यसलाई मात्रै भोट दिन्छन् सबै, अहिले घन्टीमा उठिरहेछ भनेर पेलेर हालिस्। त्यो जीवित अहिले म त जम्मै कति छ त म तिर्दिन्छु त्यसको फाइलले, त्यो सहकारीको पैसा खुवाएको फाइलले म सबै पैसा म तिर्दिन्छु। म कहाँबाट तिर्दिन्छु? म आफै तिर्दिन्छु। त्यो हाम्रो भाइ बाहिर हुनुपर्छ।
एउटा युवाले ज्यान गुमाउनु पर्यो र एउटा जन्मिँदै गरेको बालकले ज्यान गुमाउनु पर्यो, तर पनि न्याय पाउँदैन भने आज न्यायालय कहाँ छ? हैन? नेपाल सरकारले न्यायालयका न्यायाधीशहरूबाट चाहिँ न्यायोचित ढङ्गबाट न्याय निष्पक्ष ढङ्गले न्यायोचित अनुमोदन गरेर पीडितले न्याय पाउने काम हुनु पर्यो। अब सडक आन्दोलनमा एउटा वृद्धले ज्यान गुमायो, एउटा युवाले ज्यान गुमायो, एउटा बालकले ज्यान गुमायो भने के बाँकी रहेको छ यो संसारमा? अब यो नेपालमा के बाँकी रह्यो? वृद्ध पनि बित्यो, सडक आन्दोलन गर्दा गर्दै वृद्धले पनि ज्यान गुमाउनु पर्यो, होइन? एउटा युवाले ज्यान गुमाउनु पर्यो र एउटा जन्मिँदै गरेको बालकले ज्यान गुमाउनु पर्यो, तर पनि न्याय पाउँदैन भने आज न्यायालय कहाँ छ? होइन? नेपाल सरकारले न्यायालयका न्यायाधीशहरूबाट चाहिँ न्यायोचित ढङ्गबाट न्याय निष्पक्ष ढङ्गले न्यायोचित अनुमोदन गरेर पीडितले न्याय पाउने काम हुनु पर्यो। यहाँ वर्ग जाति होइन धनी गरिब हेर्नु भएन। नेपालको कानुनको तराजु भनेको समानता हो, सबैले न्याय पाउँछ भनेर यसको जन्म भएको हो। तर न्यायालयका न्यायाधीशज्यूहरूको तानाशाही प्रवृत्ति, दलाली प्रवृत्ति, भ्रष्टाचारी प्रवृत्तिले गर्दा आज निमुखा सोझा साझा हामी पीडित हुन बाध्य छौँ। आज मौधारण पनि यहीबाट गर्दछौँ। हामी सम्पूर्ण जेनजी भाइ बहिनीहरूप्रति आत्मशान्तिको कामना पनि गर्दछौँ र अबको नयाँ नेपाल बुद्ध शान्तिको देश नेपाल भनेर चिनिएको।
8,000 4,000 कति पर्दो रहेछ मलेसियाबाट एउटा काठ किन्नलाई, सोच्नै नसकिने, कसरी गर्नु त? त्यही मलेसियाबाट काठबाट ल्याएको ढोकाबाट निस्किनै नपाइकन तानेर तारबाट उ गर्नु पर्यो। तर त्यो म जस्तै आमा हो, तर त्यसलाई म त्यहाँ माथि थिचेर त्यसको साथ चाहिँ म निभाइदिन्छु। हजुर, आर्जु राणालाई त्यसलाई अहिले मेरो हो घाँस दाउरा गरेको पैसा दुनियाँ ठगी भएर भनिस् र हिजो लबिछाने जेलभित्र हाली सबैले पेलेर 84मा यसलाई मात्रै भोट दिन्छन् सबै, अहिले घन्टीमा उठिरहेछ भनेर पेलेर हालिस्। त्यो जीवित अहिले म त जम्मै कति छ त म तिर्दिन्छु त्यसको फाइलले, त्यो सहकारीको पैसा खुवाएको फाइलले म सबै पैसा म तिर्दिन्छु। म कहाँबाट तिर्दिन्छु? म आफै तिर्दिन्छु। त्यो हाम्रो भाइ बाहिर हुनुपर्छ रवि लामिछानेलाई। अनि यो दुनियाँभरि गर्ने 1 करोड 68 लाखको रक्सी खाने त बुढोले त दुध खानु नि, र पो ज्यानलाई तागत दिन्छ त। रक्सीलाई भित्र मृगौलो ड्यामेज पारेर अहिले फलानु भयो, त्यही रक्सीले तेरो टाउको फुट्यो, बुझिस्? यी हाम्रो पैसाले त्यत्रो गरिस्। अहिले तेरा घरमा तेरो महल होइन, अब यो त सिंहदरबार बन्छ। यो सिंहदरबार अहिले 82 सालको यो यत्तिकै रहन्छ, यो लडाइँदैन। तेरो यो बालकोटमा यी ठुल्ठुला बङ्गलामा हाम्रो सिंहदरबार बन्छ। यो ठुल्ठुला यो बङ्गला राख्छ, यो त हाम्रो एउटा पुर्खौली राजाको।
गर्ने हो। न्यायालयको न्यायाधीश दुई चारवटा मारेपछि आगो लगाएपछि बल्ल सुध्रिने हो र न्यायालयको न्याय। न्यायालय कहिले विशुद्ध हुन्छ? यहाँ सबै भाषण दिन आउँछन् तर सर्वहाराको लागि आवाज कोहीले सुन्दैन। गरिबको न्याय कसैले सुन्दैन। गरिबको न्याय मारिन्छ यहाँ। एउटा पैसा पाओस्, एउटा पावर, एउटा सत्ता शक्तिको आडमा यहाँ जे गर्दा पनि हुन्छ, तर सर्वहाराले न्याय पाउँदैन। यति महँगो भयो मेरो देशमा न्याय पाउन।
आज म मान्य अधिवक्ता कार्यालय आएको थिएँ, सर्वोच्च कार्यालय आएको थिएँ, कागजहरू सबै जल्यो, सर्वोच्च अदालतको कागज सबै जल्यो, मान्य अधिवक्तामा चलेको रहेनछ। मसँग मेरो गोजीमा पनि छ यो कागज, यो कागज लिएर आएको छु भर्खरै, यो कागज लिएर आएको छु महान्यायाधिवक्ता कार्यालयबाट। मेरो कागज सुरक्षित छ, मेरो मुद्दा अन्त्य भएको छैन र पनि बलात्कारी न्यायाधीश भुवन गिरीलाई एउटा राजनीतिक एउटा पावर पहुँच एउटा सिफारिसमा दार्चुलाको न्यायाधीश बनायो। एउटा जुन मान्छे कारागार 1 वर्ष 22 दिन कारागार बसेर आउँछ, जो मान्छे बलात्कारको मुद्दा आफै खेल्छ, त्यसले दार्चुलावासीलाई कसरी न्याय दिन्छ? ए न्यायाधीश भुवन गिरी, तैँले के को आधारमा न्याय दिन्छस्? त त एउटा नैतिक चरित्रहीन बलात्कारी, यो त सबैले हेर्न पर्ने हो, न्यायाधीशहरूले हेर्न पर्ने हो, सर्वोच्च अदालतको न्यायाधीशहरूले हेर्न पर्ने हो, न्याय परिषदको न्यायाधीश सदस्यहरूले हेर्न पर्ने हो। मेरो मुद्दा किनारा नभई त्यसलाई किन सिफारिस गरियो? के मेरो नेपालमा न्याय महँगो भएको हो? के नेपालको न्यायाधीशहरूले मान्नै पर्नु भएको? मेरो न्याय देऊ जेजी भाइहरू, मेरो न्याय देऊ। सरकार त बनायो, एउटा सर्वहाराको न्याय देऊ बाबु, एउटा सर्वहारालाई न्याय देऊ। ए सुदन गुरु, यो दिदीलाई न्याय देऊ भाइ, नत्र तिम्रो सरकार फेल्छ, तिम्रो सरकार काम छैन भाइ। ए सुशीला कार्की आमा, न्याय देऊ दिदी।
अब तपाईँले गाउँ गाउँमा
के राख्नु पर्ने भयो हस्पिटल?
हेलो।
भेटेर त हो भाइलाई के भइरहेछ अहिले त?
सिग्नेचर गराउने नि।
शक्तिहरूले नेपाली राजनीतिमा यसरी भेद गराइन्छ अनि नेपाली राजनीतिक नेतृत्वहरूले अनि जनताहरूलाई त्यसरी भेद गराइन्छ।
होइन, हामी पनि नयाँ प्र्याक्टिस गरौँ भन्ने हो नि त।
एक हुन दिन्न क्या कहिले नि, एक हुनै दिन्न। एक चाहिँ कसरी हुने भन्नेमा ल्यायो भने चाहिँ भयो, नत्र भने देश कहिले पनि बन्दैन।
नयाँ प्र्याक्टिस गरौँ क्या एकचोटि। यो सांसदबाट प्रधानमन्त्री बनाउने काम गरियो नि,
हामी नेपाली हो, माओवादी काङ्ग्रेस एमाले पार्टी हामी होइन, हामी नेपाली हो भन्नेमा गयो बन्यो, नत्र भने यो कहिले पनि हुँदैन।
अहिले के गर्यो अब हेर्नुहोस्, प्रचण्डको घरबाट, देउबाको घरबाट त्यत्रो पैसा निस्क्यो नि, अहिले पनि प्रमाणै छैन। के भनेका हुन्छन् भन्दाखेरि अब कुन कर्मचारीले ल्याएर राखिदियो होला भनेर होइन,
त्यो त नक्कली नोट हो भनिरहेको नि त।
विदेशी, अब यहाँ विदेशी शक्ति खेलिरहेछन्, विदेशी शक्ति खेलिरहेछन्, तपाईँ हामी लडिरहेको छैनौँ क्या, यहाँ विदेशीले लडिरहेछ, विदेशीले लडिदिरहेछ होइन।
तपाईँले बुझ्नु परेको हुमलटारमा कति पैसा निस्क्यो, उता के अरे पुरा निलाकट्टातिर कति पैसा निस्क्यो भन्दा पनि अब हामीलाई त्यो जुन कानुनी रूपमा नि छिद्रहरू राखेर चोरेर खायो नि, त्यो बन्द गर्ने ठाउँ चाहियो क्या।
साँडेको त्यो दुधाइ हुन्छ नि, अनि बाछाको मिचा भने जस्तो भइरहेको छ नि यहाँ त होइन, त्यो बुझेको छैन।
यहाँ तपाईँहरू नीतिगत छ।
यति गते हुन्छ, यति बजे युवाहरू तातिसकेका छन्, 9-10 बजे अलिकति समय लाग्ला, जेनवाई सुरु गर्नुपर्छ है।
अब ए तेरेका तपाईँले त्यो गर्नको निम्ति गाउँमा फर्किनु पर्यो, यहाँ एउटा ग्रुप राख्नु पर्यो, गाउँमा काउन्सिलिङ गर्नु पर्यो, भोट हाल्नु त तपाईँको उहाँहरू जस्तो हो नि त, बुझाउन सक्नु पर्यो।
अब जेनजी होइन, जेनजीले त राम्रो गरिरहेछन्। अब हामी जेनवाई, अब जेनवाई सुरु गर्ने। जेनवाई, अब जेनवाई, अब भ्रष्टहरूको लागि चाहिँ मैले चाहिँ के गरिसकेँ, घरमा भ्रष्टाचारी आउँदो चुनाव फागुनको 21 गते भनिएको चुनावमा कुनै पनि भ्रष्टाचारी दलका कुनै पनि नेतालाई मेरो घरमा एलाउ छैन।
त्यति सजिलो छ गाउँमा भएका
होसियार हुने भ्रष्टाचारी नेता मेरो घरमा चुनावमा मलाई भोट भनेर आउनलाई गेटबाटै बाहिर एलाउ छैन।
जस्तो भाइ एउटा कुरो, सहरमा जति छिटो नि मान्छेलाई काउन्सिलिङ गर्न सजिलो छ नि, पढ लेखेका छन् नि, गाउँमा त्यति सजिलो छैन।
म के चाहन्छु, देश पिसफुल चाहन्छु।
गाउँबाट चाहिँ सबै खानाकुरो उनीहरूकै छ होइन।
म एउटा सेनाको मान्छे भएको म देशमा हत्या, हिंसा, बलात्कार र अराजकता मलाई चाहँदैन।
अहिले पनि एमाले र काङ्ग्रेसको नेताहरू निस्क्यो भने उनीहरूको आधार जस्तो निस्क्यो।
म देश शान्ति भएको चाहन्छु र भ्रष्टाचारको अन्त्य हुनुपर्छ।
अहिले त्यहाँ महेश बस्ने किन निस्किन्छ?
नेपाल स्विजरल्यान्ड बन्छ, 5 वर्षमा बन्छ। यी भ्रष्टाचारीहरूले अकुत सम्पत्ति राखेको एक रुपियाँ पनि उनीहरूको पैसा चाहिएको छैन।
सेनाको पनि मौन समर्थन छ भन्छ नि त जनताहरू, के भन्नुहुन्छ?
यहाँ एउटा
सेना म भूपो भइसकेको कारणले बालवालाहरूले के गर्दैछन् भन्ने कुराहरू म बाधित हुन। सेना जहिले पनि नेपाली जनताको लागि पर्छ, देश र जनताको लागि।
त्यही भएर गाउँ फर्किनु पर्यो,
सिंहदरबारभित्र सेना हुँदाहुँदै सिंहदरबार कसरी जल्यो भन्ने प्रश्न उठिरहेको छ नि अहिले जनता।
ओके भयो बिन्ता, लु सुरु गर। बिन्ता सुरु गर, सुरु गर।
कहाँ बिचमा घुसेको ए बाबु, कहाँ तिमी यता आउन।
बिन्ता तिमीले आफ्नै क्यामेरा चेकिरहेको छौ होइन नि?
यो होला कि सर, यो होला कि?
सुरु गर, सुरु गर। यहाँ हामी
लिएर आएको छु यार। अनि यार
सुरु गरिहाल्नु त। सुरु गर न, अरू हामी हेरौँ न।
यास्मिनजी, यहाँलाई स्वागत छ। आज श्रद्धाञ्जली सभा र शोक सभामा तपाईँ आउनु भएको छ, आजको कार्यक्रमको बारेमा थोरै भनिदिनुहोस्।
यहाँ चाहिँ हाम्रो जेन्जी साथीहरू धेरैजना, झन्डै 74 जना भन्दा बेसीको चाहिँ यहाँ हत्या गरिएको छ। त्यो बाहेक अहिले धेरैजना साथीहरू अझै घाइते हुनुहुन्छ, कति उपचाररत अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ सम्झेर हामी चाहिँ शोक सभा अर्पण गर्नको लागि, शोक दिनको लागि यहाँनिर हामी आएका हौँ।
हजुर, अब यहाँ धेरैजना व्यक्तित्वहरू उपस्थित हुनु भएको छ।
हजुर
अब तपाईँ पनि जेन्जी नै हुनुहुन्छ, यहाँ आएर आज यसरी शोक सभा गर्दै गर्दाखेरि चाहिँ अब एकदमै उच्च पदमा हुनुभएका पूर्व मन्त्रीहरूलाई पनि यति बेला चाहिँ मुद्दा दर्ता गरेको भन्ने कुराहरू पनि सुन्नमा आएको थियो।
हजुर हजुर हजुर।
यो कतिको सत्य हो र के हुँदैछ त्यो प्रक्रिया चाहिँ?
मुद्दाको प्रक्रिया अगाडि बढेको छ। अहिले तपाईँहरूले देखिरहनु भएको छ अदालतको हालत अस्तव्यस्त छ। म बिहान सर्वोच्च अदालत पनि पुगिरहेको थिएँ, सर्वोच्च अदालतको हालत पनि अस्तव्यस्त छ। त्यस कारणले गर्दाखेरि मुद्दा दर्ता गर्नको लागि प्रक्रियाहरू अगाडि बढाइरहेको छ। त्यो अझै मुद्दा दर्ता चाहिँ भइसकेको अवस्था छैन, तर हामीले चाहिँ 24 घन्टाभित्र चाहिँ जो जो व्यक्तिहरू हत्यामा संलग्न हुनुहुन्थ्यो, अथोरिटिजहरू, उहाँहरूलाई चाहिँ समात्नुपर्छ। यदि उहाँहरू हत्यामा संलग्न हुनुहुन्थ्यो भनेदेखि चाहिँ के के कारणले गर्दाखेरि उहाँहरू संलग्न हुनुहुन्थ्यो त भनेर चाहिँ इन्भेस्टिगेसन गर्नुपर्छ र इन्भेस्टिगेसन गर्दाखेरि दोषी देखिएमा उहाँहरूलाई कारवाही पनि गर्नुपर्छ भनेर चाहिँ हामीले यो माग राखेका हौँ।
अब तपाईँहरू सधैँभरि सडकमै आएर श्रद्धाञ्जली गरिराख्नुहुन्छ कि अथवा तपाईँहरूको आवाज चाहिँ उच्च पदमा भएका निकायहरूले पनि सुन्नुहुन्छ त?
हामी हिजोको दिनदेखि नै माइती घर मण्डलामा म आइ नै रहेको हो। यो पहिलो पटक होइन माइती घर मण्डलामा आएको पनि, र यो आवाज धेरै अगाडिबाट मबाट हामीमा आइसकेको छ। त्यस कारणले गर्दाखेरि हामी।